यो देशको राज्य सत्ताले जुन ढङ्गले अत्याचार गर्यो, दमन गर्यो नि जग्गामा छ, भत्काएर देखाऊ। हामी च्यालेन्ज दिन चाहन्छौँ बालेन सरकारलाई। तिम्रा पार्टीका तिम्रा सांसदहरूले गरेका जग्गाहरू यदि राष्ट्रकरण गरेर त्यहाँ डोजर लगाऊ।
अब खुनको वार्ता खुन यदि सैद्धान्तिक विचारले आउने हो भनेदेखि, कानुनी हिसाबले आउने हो भनेदेखि कानुनमाथि कानुन हामी पनि जान्दछौँ, हामीले पनि पढेका छौँ, यो देशको संविधान हामीले पनि देखेका छौँ, हामीले पनि।
जामको कुरा चाहिँ पुर्व पश्चिमको लागि मात्रै हो, यो पहाडी लोकमार्गहरूकोतिर पर्दैन। त्यो कुरा पनि म यहाँ।
र श्रम संस्कृति पार्टीको सुकुम्बासी सङ्गठनका नेताहरू र उहाँहरूको समर्थनमा हामीले संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरेका छौँ। र यो देशभरि हामीले यो देशको बालेन सरकारले सर्वोच्च अदालतको पनि निर्णय नमानिकन कोहलपुरको शान्ति बस्तीमा जुन ढङ्गले भर्खरै 2 दिन अगाडि डोजर आतङ्क सिर्जना गरेको छ, त्यो रोक्नका लागि र देशभरका सुकुम्बासीहरूलाई पहिचान गरी पहिचानको आधारमा व्यवस्थित ढङ्गले घाँसपास कपास शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गरेको र मात्रै उठीबास लगाउनका लागि हामीले माग गरिरहेका छौँ, शान्तिपूर्ण आह्वान गरिराखेका छौँ। तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई प्रहरी लगाएर दमन गरिन्छ, सेना लगाएर दमन गरिन्छ भने यसले विस्फोटक रूप लिन्छ। यहाँहरूलाई थाहा होला, यसै गरी गरिब, भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित र पिछडा वर्गलाई यो देशको राज्य सत्ताले जुन ढङ्गले अत्याचार गर्यो, दमन गर्यो, त्यसको विस्फोटको रूपमा देशमा 10 वर्ष सशस्त्र जनयुद्ध भयो, विभिन्न मधेस आन्दोलनहरू भएर देशमा विभिन्न सशक्त आन्दोलनहरू भएर भर्खरै जेनजी आन्दोलनबाट बनेको सरकारले यदि शान्तिपूर्ण आन्दोलनमा सेना प्रहरी लगाएर दमन गर्छ भने हामी यसको घोर विरोध गर्न चाहन्छौँ। खबरदार सेना प्रहरीका साथीहरू, तपाईँको बालबच्चा पनि सुकुम्बासी बस्तीमा छ, तपाईँको बाबुआमा पनि खेती गर्दै ऐलानी जग्गामा बसोबास गरिराख्नु भएको छ। के तपाईँको सीमित जागिरले तपाईँको परिवार पाल्न पुग्छ? तपाईँको घर भत्काइदियो भने तपाईँ के गर्नुहुन्छ? हामीलाई थाहा छ, यो देशमा जब जब सैन्य अतिक्रमण हुन्छ, यो देशको शासकहरू बौलाउँछन्, तब तब हामी सडकमा आउँछौँ। सुकुम्बासीहरू, यदि यो देशको सरकारले धनी पूजा दिँदैन, व्यवस्थापन गर्दैन भने हामी सरकार परिवर्तन गरेर सुकुम्बासीको सरकार निर्माण गर्ने, सुकुम्बासीलाई धनी पूजा दिलाउने प्रयत्न पनि यही सडकबाट बन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। हिजो बालेनलाई त कुर्सीमा पुग्छु भन्ने लागेको थिएन होला। निहत्था युवाहरूलाई, विद्यार्थीहरूलाई आन्दोलनमा ल्याएर 72-76 जनालाई मारेर त्यो कुर्सीमा पुगेको बिर्सिनु हुँदैन। यदि देशभरि सुकुम्बासीलाई अमान्य व्यवहार गरिन्छ भने हामी भोलि सशक्त विद्रोह गर्न पनि तयार हुनुपर्ने स्थिति बन्न सक्छ। त्यसैले होसियार यो देशका शासकहरू, तिम्रो कालो चस्मा लिपुलेकमा लगाऊ, तिम्रो कालो चस्मा भारतले सीमा मिचेका ठाउँहरूमा सेना प्रहरी सशस्त्रहरूलाई खटाऊ। यो सुकुम्बासीको बस्तीमा होइन, यो शान्तिपूर्ण आन्दोलनमा होइन। हामीले यही आन्दोलनले उत्कर्ष रूप लिन्छ, सेना प्रहरीले दमन गर्छ भनेर साङ्केतिक रूपमा भोलि अखिल नेपाल सुकुम्बासी सङ्घको आयोजनामा मेची महाकाली बन्द चक्काजामको आयोजना गरेका छौँ। भोलि पनि तपाईँहरूको यदि लाठीहरू सुकुम्बासीको टाउकोमा बजारिन्छ भने सुकुम्बासीले त्यस पछाडिको चौथो चरणको आन्दोलन सशक्त गर्न बाध्य हुन्छ। हेर्का रहोस् यो सरकारलाई त्यो कालो चस्मा खोलेर कम्तीमा पनि यो देशको नागरिकहरूलाई सम्मानपूर्वक बाँच्ने आवासको अधिकार दियोस्, धनी पूर्जा दियोस् र रोजगारको व्यवस्था गरोस्। यदि त्यसो गर्न सक्ने अधिकार छैन भने सुकुम्बासीमा डोजर लाउने पनि अधिकार छैन बालेन सरकारलाई। यो देशमा तपाईँ हामीले हेरेका छौँ, यहाँ नजिकैको सीटपु वन्यजन्तु आरक्ष छ, त्यहाँ अर्ना पाइन्छ। त्यसै गरी तपाईँ बाँके बर्दियामा बाघ पाइन्छ, अन्य ठाउँमा विभिन्न जङ्गली जनावरहरूको लागि पनि देशले संरक्षित क्षेत्र घोषणा गरेको छ, निकुञ्जहरू घोषणा गरेको छ। तर सुकुम्बासीहरूको डोजर बस्तीमा सेना प्रहरी र डोजर लगाउने भनेर सबै सुरक्षा निकायलाई परिचालन गर्नुपर्ने आवश्यकता छैन। तिमीले व्यवस्थापन गर, भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गा देऊ, बसेको ठाउँमा बानी पूर्जा देऊ, अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको शुल्क लिएर व्यवस्थापन गर। यो देशको नागरिकको भोट चल्ने, यो देशको नागरिकले दिएको सबै थोक चल्ने, तर आज सुकुम्बासी यो देशको नागरिक नबन्ने, राज्यले सुत्केरीहरूलाई, राज्यले यो देशका विद्यार्थीहरूको भविष्य डामाडोल बनाएर डोजर आतङ्क चलाउने, वैशाख बुद्ध पूर्णिमाका दिन सुकुम्बासी बस्तीमा भएका गुम्बाहरूमा, चर्चहरूमा, मन्दिरहरूमा डोजर लगाउने तिमी सक्छौ भने त्यो पशुपति मन्दिर पनि सर्दो किनारमा, त्यो बागमतीको किनारमा छ, ऐलानी जग्गामा छ, भत्काएर देखाऊ। हामी च्यालेन्ज दिन चाहन्छौँ बालेन सरकारलाई। तिम्रा पार्टीका तिम्रा सांसदहरूले गरेका जग्गाहरू यदि राष्ट्रकरण गरेर त्यहाँ डोजर लगाऊ, तिम्रो बाउले अकुत ढङ्गले गरिबको पसिना सोसेर जम्मा गरेको 110 बिघा जग्गा राष्ट्रकरण गर, त्यहाँ सुकुम्बासी राख। तिम्रो यदि छाती ठुलो छ, तिम्रो हिम्मत छ भने, होइन भने सुकुम्बासीलाई जिस्काउने काम नगर। हामी सुकुम्बासीहरू जसरी मौरीले विभिन्न ठाउँमा गएर विभिन्न खालका महहरू, त्यहाँका सुगन्धित चिजहरू ल्याएर मह बनाउँछ, त्यसै गरी सुकुम्बासी बस्तीमा बसेर विभिन्न पेसा व्यवसायमा काम गर्दै यो राज्यको खम्बाको रूपमा काम गरिराखेका छौँ, देशलाई योगदान दिइराखेका छौँ। निर्माणको क्षेत्रमा, हरेक यातायातको क्षेत्रमा, अरू क्षेत्रमा हेर्नुहोस् तपाईँ, यही सुकुम्बासीमा बस्ने मान्छेहरूले श्रम गरेको कारणले देश आज यहाँ पुगेको छ। यदि यो देशका सुकुम्बासीहरूलाई ऐलानीमा पनि बस्न नदिने, सरकारीमा पनि बस्न नदिने, विद्यालयको जग्गामा पनि बस्न नदिने, खोला किनारमा पनि बस्न नदिने, अनि वनको जग्गामा पनि बस्न नदिने हो भने बालेन सरकार, तिमी इन्जिनियर पनि होलाउ, तिमी वैज्ञानिक पनि होलाउ, यो देशका सुकुम्बासीहरूलाई मङ्गल ग्रहमा लैजाऊ, चन्द्रमामा लगेर राख। नेपालले अन्तरिक्ष यात्रा पठाउन सक्दैन, कम्तीमा सुकुम्बासी पठाएर विश्वमा नयाँ रेकर्ड कायम गरेर हामी अमेरिका के अरे हामी चन्द्रमामा जान तयार छौँ, मङ्गल ग्रहमा जान तयार छौँ। होइन भने हामी बसेकै ठाउँमा लाल पूर्जा देऊ, व्यवस्थित गर, हामी त्यो गर्न तयार छौँ। तिम्रो नागरिक होइन भने पठाऊ अन्तर्राष्ट्रमा, हामी अन्तरिक्षमा हामी त्यहाँ जान पनि तयार छौँ। तर तिमीले जुन ढङ्गको राज्य दमन गरेका छौ, बर्बर आतङ्क सिर्जना गरेको छौ, त्यसको विरुद्धमा हामी एकमुठी सास भइन्जेलसम्म लडिरहन्छौँ, लडिरहन्छौँ। त्यसैले यो देशका भूमिहीन सुकुम्बासीहरू एक हौँ। खुनी हत्यारा सरकार चाहिँदैन, सुकुम्बासी बस्तीमा डोजर लाउन पाइँदैन। बालेन सरकार मुर्दाबाद। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू। हाम्रो आयोजनामा यहाँ सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू आउनुभएको छ, त्यसै गरी विभिन्न टोल बस्तीबाट आउनुभएको छ। हामीले साङ्केतिक रूपमा यो मसाल जुलुस कार्यक्रम आयोजना गरेका थियौँ, यसमा सहभागी भइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै भोलि मेचीदेखि महाकालीसम्म चक्काजाम कार्यक्रम आयोजना गरेको छ। सम्पूर्ण यातायात व्यवसायीहरू, अन्य सम्पूर्ण सरोकारवाला साथीहरूले भोलिको चक्काजाम कार्यक्रमलाई सफल बनाइदिनुहुनेछ र हाम्रो सुकुम्बासीहरूको व्यवस्थापन नभइन्जेल, उठीबास लगाइन्जेल, डोजर आतङ्क चलिन्जेल हामी विभिन्न खालका रचनात्मक कार्यक्रमहरू लिएर आउनेछौँ। यदि फेरि पनि सुकुम्बासीहरूमाथिको अत्याचार रोकिएन भने हामी वैशाख जेठ पहिलो हप्तादेखि सशक्त कार्यक्रम लिएर आउने प्रतिबद्धता व्यक्त गर्दै, यदि भोलिको पनि सरकारले दमन गर्यो भने हामीले जेठ 7 गते देशभर अनिश्चितकालीन आम हडताल पनि आयोजना गरेका छौँ। हामीले पत्रकार सम्मेलन मार्फत अरू मार्फत पनि सूचित गरेका छौँ। यो सरकारवाला सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद, आभार व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद छ हाम्रा सुदर्शन श्रेष्ठज्यूलाई र सम्पूर्ण सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई एकछिन धैर्य भएर बस्दिनको लागि
हामीलाई एकजना मात्रै वक्ता भएकोले गर्दाखेरि म तपाईँलाई यो जानकारी गराउँदै, जुन मैले पटक पटक भन्दै आएको छु, जुन काठमाडौँमा रुइरहेको बच्चा पेटमा नानी भएर भर्खर सुत्केरी भएको आमाहरूको लागि जुन हत्या भएको छ, जुन सरकारबाट दमन भएर हत्या भएको छ, त्यसको सम्मानको लागि भए पनि तपाईँहरू अन्तिमसम्म कार्यक्रममा बसिदिनु हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र म ढिलो नगरिकन आज हाम्रा नेपाल बसोबास बस्ती संरक्षण समाजका जिल्ला अध्यक्ष थाम्से लिम्बुज्यूलाई आफ्नो संक्षिप्त भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो उद्घोषक, हाम्रो बसोबास बस्ती संरक्षण समाजका नगर सचिवज्यू र यहाँ विभिन्न सङ्घर्ष समितिका सुकुम्बासी बस्तीबाट आउनुभएका प्रतिनिधिज्यूहरू र नेपाल बसोबास बस्ती संरक्षण समाजका प्रतिनिधिज्यूहरू र विभिन्न बस्तीबाट, सुकुम्बासी बस्तीबाट उपस्थित हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू, र आज यो हामीले पहिला पनि भन्थ्यौँ, राजा तानाशाही भयो, तानाशाही भयो भन्ने हामीले पटक पटक भन्ने गर्दाखेरि देशमा 2046 सालमा प्रजातन्त्र प्राप्त भयो अनि बोल्ने अधिकार भयो, ठिकै भयो। अनि बोल्ने अधिकार हुँदाहुँदै पनि आज लोकतन्त्रसम्म आइसकेको अवस्थामा अथवा गणतन्त्र प्रवेश भएको अवस्थामा आज यो लोकतन्त्र र गणतन्त्रले जन्माएको पार्टीहरू मध्येबाट पनि यो घन्टी पार्टी हामीले आज पूर्वदेखि मेची महाकालीसम्म हिजो हामीले नेपालीले भोट नदिएको हो र हामीले देख्यौँ 182 सिट झन्डै दुई तिहाई बहुमत पुऱ्याएको सरकार बालेन शाह। म चाहिँ के भन्छु भने बालेन शाहजी भने भन्दिनँ, उहाँले बाबाजी भने भन्छु, किनभने कमण्डु लिएर एउटा चिम्टा लिएर हिँड्ने बाबाजी, धार्मिक हिसाबले हेर्नुपर्दा हिन्दू धर्मावलम्बीहरूको बाबाजी, हाम्रो बाबाजीहरू यहाँ हामीले देखेका छौँ। त्यस्तै गरेर आज बालेन शाह बाबाजीले आज नेपालीको घर जग्गा उजाड गर्यो, यतिसम्म गर्यो कि उजाड मात्रै होइन, तपाईँको झुन्डेर मर्ने अवस्था पनि भयो र झुन्डेर मरेका छन् अथवा फल हानेर मरेका छन्। आफ्नो घर बाँच्नु भएपछि नेपाली कहाँ जाने? यो भूमिपुत्रले चाहिँ आज यो भूमिमा बसेर बस्नु नपाउने हो भने कहाँ जाने? बालेन शाहले देखाउनु पर्यो, अब हामीले देखाउनु पर्यो। बालेन शाहको पुर्खाहरूको जमिन कहाँ छ? पुर्खाको जमिन हामीले देखाइदिनु पर्यो। होइन भनेदेखि बालेन शाहले देखाउने दिन आएको छ। अब हामीले, अब नेपालीले, सिङ्गो नेपालीले बालेन शाहलाई देखाउनु पर्ने आएको छ। 182 सिट भनेर दमन नगरे के अरे दम्म नदेखाए हुन्छ। हामीले देखेको छौँ कस्तो कस्तो बहुमतको सरकारहरू 24 घन्टाभित्रमा सत्ताच्युतबाट खेदिएको छ, यही नेपाली जनताले खेदेको छ। त्यस कारणले गर्दा आज बालेन शाह मैले देखेको थिएँ, नेपालमा डोजर भनेको के हो मलाई थाहा थिएन। डोजर भनेको त बाटो खन्ने, भिर पहिरो आउँदाखेरि ढुङ्गो बाटो बोक्ने अथवा यसो सरसफाइ गर्ने होला भन्ने आएको थिएँ। अनि एउटा डोजर चाहिँ मैले देखेको थिएँ तल बिहारमा मुख्यमन्त्री योगी आदित्यनाथ कि के भन्छ, उनले डोजर चलाएको मैले देखेको थिएँ। बिहारमा बिहारी जनताहरू, भारतीय जनताहरूको घरमाथि अन्य अत्याचार, बिल्डिङहरू डोजर पटक पटक लगाएको देखेको थिएँ भने उनले सिकेर त्यहाँबाट बाबाजीबाट सिकेर यहाँ बाबाजी भएर नेपालमा आज दादागिरी देखाउँछन् भने भोलि आउने दिनमा हामी उसले देखाउँछौँ। धेरै होइन, 6 महिना लाग्दैन, 6 महिना लाग्दैन, हामी अब तयार हुँदैछौँ। हामी नेपाली जनता तराईदेखि हिमाल र पूर्वदेखि मेची महाकालीको सुकुम्बासीको कुरा नगर्नुहोस्। हामी सुकुम्बासी होइन, हामी भूमिपुत्र हौँ। यो भूमिमा हाम्रो जन्म भएको छ। हिजो बाबुबाजेहरू जन्मेको छन् र पुर्खाहरू हाम्रो यहाँ हड्डीकुट्टी छन्, खरानी छन्। आज बालेन शाहले हामीले कहाँ खेद्नु खोजेको? अब हामी खेद्छौँ उसलाई, अब हामी खेद्छौँ। अब धेरै दिन छैन, धेरै दिन छैन, त्यो ग्यारेन्टीको साथ भन्छु। यो त हाम्रो साङ्केतिक, अघि हाम्रो मित्र एउटा भतिजोले भनिसक्नुभयो, यहाँ म भित्र साथी, मित्र साथीले, यो साङ्केतिक मात्रै हो। अब आउने दिनमा हामी के गर्दैछौँ, कसरी जाँदैछौँ, बालेन
हामी धेरै दिन उसले हामीले बाँच्नु दिँदैन भने हामीले पनि किन दिने उसलाई बाँच्नु? बाँच्दै हामीले नदिने हो। त्यसले गर्दा अब खुनको वार्ता खुन यदि सैद्धान्तिक विचारले आउने हो भनेदेखि, कानुनी हिसाबले आउने हो भनेदेखि कानुनमाथि कानुन हामी पनि जान्दछौँ, हामीले पनि पढेका छौँ, यो देशको संविधान हामीले पनि देखेका छौँ, हामीले पनि अध्ययन गरेका छौँ। त्यस कारणले गर्दा हिजो चोर बाटोबाट आएर हाम्रो नेपालीको घर उजाड गर्ने कसले अधिकार दियो त्यसलाई? आज रोकियो त सर्वोच्च अदालतले फैसला हाम्रो पक्षमा गरेको छ। लु भोटकारै हेरोस् त एकपल्ट, फेरि धरानमा हेरोस्, पूर्वदेखि मेचीमाकाली हेरोस् त, उसको खुसीले संविधान के अरे ऊ अब छक्कै चोर बाटो लिएर यहाँ के भने नेपालीको जनताको चाहिँ घर उजाड गर्ने, अब उसले गर्नुपर्छ होला भन्ने कुरो अब हामीले निश्चित गरेका छौँ। एक दिन हुन्छ, ढिलो छिटो मात्रै हो, अब समय आउँदैछ। अब हाम्रो नेपाली दाजुभाइले बुझ्नुपर्ने दिन आउँदैछ। बालेन शाह बाबाजीलाई कमान्डो बोकेर कहाँबाट आएको थियो त्यो ठाउँमा हामीले पुर्याउनु पर्छ, मैले बुझेको छु। त्यसले गर्दा नेपाली दाजुभाइहरू नआत्तिनुहोस्, अब डोजर आउँदैन, आयो भने हामी पनि सर्वोच्च अदालतदेखि लिएर अन्तर्राष्ट्रिय राष्ट्र अन्तर्राष्ट्रियसम्म मुद्दा हामी पनि हाल्न जानेको छौँ। हामी पनि जान्छौँ, ह्युमन राइट्स सम्बन्धी पनि जान्छौँ। हाम्रो ह्युमन राइट्स छैन, हाम्रो हामी महामानव होइन। जो भूमिपुत्रहरूलाई चाहिँ सुकुम्बासी भन्ने, सुकुम्बासीको नाम राख्ने, ट्याग राख्ने, त्यस पछाडि अनि त्यो पान्दुर दस्तुर किन्नेलाई चाहिँ जग्गा यो नेपाली नागरिक भयो, उनीहरू चाहिँ नागरिक भूमिपुत्र चाहिँ होइन। जसले किन्नु सक्दैन त भूमिपुत्र त हो नि त, त्यो बस्छ, घर बनाउँछ। आज छोराछोरी दुःख गरेर पलाएको छ, अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, कोरिया जान्छ, जापान जान्छ, संसार घुमेर दुःख गरेर कमाएको एक तले बिल्डिङ देख्यो भने डोजर हालिदिने, यो के हो? यो के हो बालेन शाहको अत्याचार? यो किमजोङ हो, उत्तर कोरियाको किमजोङ मात्रै किमजोङ भन्यो भने त्यो बोल्नु पाइँदैन भनेर। त्यस कारणले गर्दा नेपालको किमजोङ त यही भएछ त। यो जो बाबाजी, यो बाबाजी प्रधानमन्त्री भन्दिनँ, प्रधानमन्त्रीले भन्दैन, त्यो कहिले पनि त्यसो कदापि पनि गर्दैन। किनभने नेपाली जनताको प्रधानमन्त्री हुन्छ, नेपाली जनताको कथा व्यथा बुझेको हुन्छ। कहिले पनि त्यसरी यति अन्याचार गरेको, अत्याचार गरेको कुनै पार्टीले पनि थिएन। त्यसले गर्दा यो बाबाजीले चाहिँ ऊ काठमाडौँ बोकेर आउने अनि हामीले चाहिँ बाबाजी बनाउने, यहाँबाट सब साफ पार्ने। त्यसले गर्दा उसले अब साफ पार्नुपर्छ भन्दै धेरै त म बोल्दिनँ, किनभने समय पनि छैन। यहाँ अघि पनि भनिसक्यो, छोटो बोल्नुहोस् है भन्ने भन्नुभएको छ। अब कानुन पनि हामी जान्छौँ, राष्ट्र अन्तर्राष्ट्रिय पनि मुद्दा हामी लान्छौँ। यो बालेन शाहलाई, बाबाजीलाई हामी त्यो अब ठिक पार्छौँ। हामी धेरै महिना छैन, 6 महिना मात्रै हो। यसमा सरकार बनेको 6 महिना मात्रै हो, धेरै महिना छैन। ल यति भन्दै म तपाईँहरूसँग बिदा लिएँ। र मित्र अब के अरे मिडियाकर्मी मित्रज्यूहरूलाई पनि म धन्यवाद दिँदै र यहाँको उपस्थिति दाजुभाइ दिदीबहिनीहरूले धन्यवाद दिँदै म यहाँ दुई शब्द बोले यी सकाएँ। धन्यवाद। जय नेपाल समाज।
धन्यवाद सर। र प्रहरी साथीहरूलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु। तर यो अघि हाम्रा उद्घोषकले, हाम्रा वक्ताले भने जस्तै प्रहरी पनि अहिले हामीले हेर्दाखेरि, हामीसँग डाटामा हेर्दाखेरि प्रहरीको तलबले पनि अहिले पुरा रूपमा उसले नम्बरी किन्नु नसकेर हाम्रो शरणमा आएको छ। किन आएको छ भने तपाईँहरूकोबाट पनि सरकारलाई प्रश्न राख्नको लागि म यही माइकबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम हाम्रा सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। हस्। होइन, अघि पनि हाम्रो सुदर्शन दाईले भनिसक्नु भएको छ। विजयजी, हाम्रा विजय दाई कता जानुभयो? विजय दाई यहाँ, सुदर्शन दाई यहाँ अलिकति हेलो हेलो।
सम्पूर्णमा थप जानकारीका लागि म यहाँहरूलाई यो जामको कुरा चाहिँ पूर्व पश्चिमको लागि मात्रै हो, यो पहाडी लोकमार्गहरूको तिर पर्दैन। त्यो कुरा पनि म यहाँहरूलाई छोटोमा जानकारी गराएँ। थप अरू चाहिँ पूर्व पश्चिमको राजमार्गमा हिँड्नुहुने यात्रा महानुभावहरू, यात्रुहरू
को लागि चाहिँ भोलि असहज पर्नु जानेछ। त्यसको लागि हामी यहाँहरूलाई अग्रिम जानकारी गराउँदै भोलिको लागि यहाँहरूले थोरै धैर्य धारणा गरिदिनु हुने छ भन्ने कुरा मात्रै मैले यहाँहरूलाई जानकारी गराएँ। बाँकी कुराहरू हाम्रो कार्यक्रम अन्तर्गत पर्नेछ, त्यसले गर्दाखेरि मैले यति नै भने। हजुर, धन्यवाद।